यदि तपाईहरुले हलमा छक्का पन्जा 4 लागेको बेलामा हेर्न पाउनु भएको थिएन र अहिले छक्का पन्जा हेर्नका लागि एकदमै आतुर हुनुहुन्छ, युट्युबमा पनि सार्वजनिक भएको छैन, साँच्चै के कसरी हेर्ने होला त छक्का पन्जा 4 भनेर सोचिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। कलाकार दीपक राज गिरीले आफ्नो अफिसियल फेसबुक पेज मार्फत एउटा नयाँ अपडेट दिएका छन्, जुन अपडेट सुनेर तपाईहरु पनि एकदमै खुसी हुनुहुनेछ र चलचित्र छक्का पन्जा 4 हेर्न पाउनुहुनेछ। आखिर के हो त त्यो अपडेट? त्यो अपडेटको बारेमा मैले चर्चा गर्न गइरहेको छु। दीपक राज गिरीले भनेका छन्, आइएनआई सिनेमा हल बानेश्वरमा वार्षिक उत्सवको उपलक्ष्यमा भोलि शनिबार छक्का पन्जा 4 निशुल्क प्रदर्शन हुँदैछ, टिकटका लागि काउन्टरमा पाल्नु होला भनेर उनले भनेका छन्। र यदि तपाईहरु बानेश्वरमा गएर चलचित्र छक्का पन्जा 4लाई निशुल्क रूपमा हेर्न पाउनुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला र यस्तै यस्तै कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।